हेलो नमस्कार, World Traveller Ajay Bhagat Facebook page र युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यात्रा गर्दै जाँदा विभिन्न कुराहरू देखिन्छ, भोगिन्छ र त्यो मध्ये आज चाहिँ हामी यहाँ तपाईहरुलाई यो मासुको परिकार विभिन्न यहाँ प्याक गरेर राखेको अनेक भेराइटीका मासुहरूको देखाउँदैछौँ, हेर्नुहोला। एउटा सपिङ सेन्टरभित्रको मासु पसल चाहिँ मासु चाहिँ विभिन्न आइटमको मासु छ यहाँ। अब खसी, कुखुरा, बाख्रा, सुँगुर, बङ्गुरदेखि लिएर खरायोदेखि लिएर अनेक किसिमका मासुहरू छन् यहाँ। त्यो पनि फेरि विभिन्न आइटम अनेक गरेर यहाँ सबै यो बोनलेसदेखि छ, अब कस्तो कस्तो पिसहरू चाहिने छ सबै कुराहरू विभिन्न छुट्टै छुट्टै तरिकाले यहाँ प्याकिङ गरेर राखिएको छ। हामीले नेपालमा ताजा खसी भर्खर काटेको, आफ्नो आँखै अगाडि देखेको ताजा रगत बग्दै गरेको खसी कुखुराहरू खाने जुन गरिरहेका हुन्छौँ, त्यो हिसाबमा यो मासुलाई चाहिँ काटेर फ्रोजन गरेर यसका ब्लडहरू चाहिँ एक थोपा पनि नरहने गरेर यसको ब्याक्टेरियाहरू सबै नष्ट भइसकेपछि खानको लागि यसरी यो ऱ्याप गरेर एक एक पिस यो जसलाई जति जति आवश्यक छ त्यो अनुसारले यसरी पिस पिस बनाएर यसरी राखेको हुन्छ। ट्याग लगाएको छ। यहाँ काट्नेहरूले अब यो हड्डीहरू टुक्रा हुन्छ भनेर सबै मेसिनहरूबाट यहाँ कटिङ गरे हुन्छ, मेसिनहरू राखिएको छ। अनि यसरी
अब यसमा धेरै कुरा छ क्या। अब एउटा त यो अब काटेको गाई गोरु या गोठ चिकन जेको पनि हड्डीसहित खाने भए हड्डीवाला छुट्टै छ, मासु मासु खाने भए त्यो छुट्टै छ। अब त्यसको कुनै पार्ट अब छातीको भाग खाने भए छुट्टै छ, त्यसको पैसा छुट्टै छुट्टै राखिएको छ होइन। अर्को कुरो अब यो प्लास्टिकले जुन यिनीहरूले अब यो सिसाभित्र भइकन पनि प्लास्टिकले छोपेर राखेको छ। एउटा हाइजेनिक भयो, स्वस्थकर भयो, केही पनि धुलाधाली यताउता केही पनि त्यहाँ बस्ने भएन। अर्को कुरो प्लास्टिक उत्पादन गर्ने जुन फ्याक्ट्रीहरू छ त्यहाँ काम चालु पनि भइराख्ने भयो क्या, होइन त?
त्यही हो, हरेक कुराले अब यहाँ स्वस्थकर कलेजो अलग्गै छ है, लेग्सहरू अलग्गै हुन्छ, विङ्स अलग्गै छ।
अब यो चिज गर्नको लागि त गभर्मेन्टलाई नै कुर्नु पर्दैन, यो त मासु पसलहरूले आफूले जानेर सिकेर बुझेर गर्ने हो। सरसफाइको कुरो, हाइजेनिकको कुरो भनेको अब हामीले काट्ने बित्तिकै खान्छौँ, काट्ने बित्तिकै खाँदाखेरि ब्याक्टेरियाहरू हुन्छ ब्लडमा, उनीहरूको मासुमा रगत भनेको कहीँ पनि हुँदैन। स्वास्थ्यलाई हेर्ने हो उनीहरूले चाहिँ पहिला।
यस्तो छ। अब यहाँ यो धेरै पिक्चर देख्न सकिन्छ। ल कति राम्रो छ, कति आकर्षक छ, यसरी हेर्दा पनि खाउँ खाउँ लाग्ने हिसाबले राखिएको छ। आफूलाई जुन जुन खालको मनपर्छ। ए ल हेर्नु, र यहाँ चाहिँ अब यो ग्रिल गर्नको लागि पनि तयार गरेर राखिदिएको छ है। ल अब यो सिधै लिएर गएर मरमसला हालेको छ, सिधै लिएर गएर प्याक गर्न सकिन्छ, यसलाई खान सकिन्छ, प्याक गरेर राखेको छ।
यो हुन त सानो कुरो जस्तो पनि लाग्न सक्छ कतिपय मानिसहरूलाई, तर यो स्वास्थ्यसँग जोडिएको जीवनभरि बिहान दिउँसो बेलुका हामीले खानुपर्ने एउटा आफ्नो स्वास्थ्यसँग जोडिएको कुरा हो। यसलाई हामीले एउटा समेट्ने कोसिस गऱ्यौँ। यस्ता भिडियोहरू अरू अरू पनि हामी यात्राका क्रममा धेरै हामीले राख्दै पनि आएका छौँ र राख्दै जानेछौँ। यो भिडियोहरू यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर सल्लाह सुझाव
प्लिज लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला।
सेयर नभुल्नुहोला।
यस्तै यस्तै विषयमा यावत हामी यात्रामा अगाडि बढ्दै जाँदा विभिन्न रोचक अब विभिन्न हामीले देखेका अनेक अनौठा खालका यस्ता भिडियोहरू बनाउँदै जानेछौँ। हुन्छ, धन्यवाद।